नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम छ प्रश्नमा। म रोहन श्रेष्ठ। छ प्रश्नको आजको यस श्रृङ्खलामा हामी मुलुकको समसामयिक राजनीति, हिजो मात्रै प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वासको मत प्राप्त गरिसके पश्चात उहाँबाट गर्नुभएको सम्बोधन र त्यस्तै गरेर प्रतिपक्षीबाट आएका जवाफ, उनले राख्नुभएका एजेन्डा, प्रधानमन्त्रीले राख्नुभएका एजेन्डा लगायतका विषयमा छलफल गर्नेछौँ। त्यसका लागि आज हामीसँग हाम्रो स्टुडियोमा राजनीतिक विश्लेषक प्रोफेसर कपिल श्रेष्ठ आज हामीसँग हुनुहुन्छ। प्रोफेसर, स्वागत छ यहाँलाई।
Rohanji, namaste, very good morning.
Good morning Kapil sir.
You are looking bright.
Thank you very much. You too, very young.
Thank you, sure.
Kapil sir, अब यो
यसको लागि धेरै धन्यवाद, यङ भन्नुभयो। यो हाम्रो उमेरको मान्छेलाई चाहिन्छ कि त्यस्ता शब्दहरू।
एकदम यो चाहिँ के भने एक्सर्साइजको कारणले गर्दाखेरि, सम्भवतः जगिङको कारणले गर्दाखेरि सधैँभरि फिट एन्ड फाइन, विचार विश्लेषणको कारणले गर्दाखेरि पनि होला।
त्यो पनि हो, तपाईँहरू जस्तो यङ जेनेरेसनको मित्रताले पनि हो।
Thank you very much, thank you very much professor. Professor, अब यो राजनीतिक समसामयिक कुरा गर्ने हो भने मुलुकमा कति, अघि हामी अफेयर पनि कुरा गऱ्यौँ होइन, मुलुकमा कति धेरै कुरा छ गर्नको लागि, तर सबै कुराको जड भनेको चाहिँ राजनीतिमै गएर अड्किँदो रहेछ।
हजुर हजुर, हो हो।
हुँदा हुँदा प्लिज
होइन, अब एरिस्टोटलले नै भनेका थिए आजभन्दा 2400 वर्ष अगाडि, political science is the master science. अरू सबै साइन्सहरू साइन्स नै हुन्, तर राजनीति भनेको गुरुशास्त्र हो, प्रमुख शास्त्र।
त्यही त, अब यो हाम्रो राजनीति त के भने अचानक फेरबदल भइदिने होइन, अचानक एउटा ट्र्याक पक्रिरहेको हुन्छ, कहाँनिर गएर के कुराले गर्दाखेरि चाहिँ ट्र्याक चेन्ज हुन्छ मेसो पाइँदैन। अब हिजो मात्रै पनि तपाईँको चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वासको मत लिनुभयो होइन, त्यहाँ उहाँले विभिन्न एजेन्डाहरू राख्नुभयो, भ्रष्टाचार गर्दिनदेखि लिएर सुशासनका कुराहरू, सात बुँदे पनि कुराहरू हिजो उठ्यो होइन, प्रतिपक्षीबाट पनि त्यस्तै किसिमका चाहिँ कडा तर्कहरू आए, जवाफहरू आए।
हजुर हजुर हजुर। सात बुँदे पनि हिजो कडा कडा आए प्रतिपक्षबाट।
हिजोको यो संसदको जुवारीलाई कसरी हेर्ने? जुवारी भन्दा पनि प्रश्न, प्रतिप्रश्न, प्रश्न, विश्वास अविश्वासको यो श्रृङ्खलालाई कसरी विश्लेषण गर्ने प्रोफेसर?
यो नेपालको राजनीति वास्तवमा यो लोकतन्त्रको विकास, एभोल्युसन, ग्रोथ, विकासको हिसाबले र लोकतन्त्रमा राजनीतिक दलहरू, नेताहरूको व्यवहार, मूल्य मान्यताको हिसाबले एक किसिमले राजनीतिक प्रयोगशाला नै भएको छ, ल्याबोरेटरी है। र 4-5 दिन अगाडि फ्रान्सको पेरिसबाट निस्किने एउटा विश्व प्रसिद्ध पत्रिका छ लामोड, लिमोड है, त्यसलाई अङ्ग्रेजीमा पनि निस्किन्छ, फ्रेन्चमा बाहेक।
हजुर हजुर,
लामोडले त नेपाललाई त यो पोलिटिकल इन्स्टेबिलिटीको लागि वर्ल्ड च्याम्पियन नै घोषणा गरिदियो। हुन त फ्रान्समा पनि कम पोलिटिकल इन्स्टेबिलिटी हुने होइन, त्योभन्दा अगाडि युरोपमा पोलिटिकल इन्स्टेबिलिटीको च्याम्पियन इटलीलाई भन्ने गरिन्थ्यो, तर इटलीलाई चाहिँ नेपालले मात गरेको छ है। यो त पुरा एकदम रोलर कोस्टर जस्तो छ नि, अप एन्ड डाउन है। यस यस होइन, घुम्ने मात्र होइन कि यस्तो चक्कर कि त्यो बस्ने मान्छेलाई एकदम सिरिङ आँगै सिरिङ्ग हुने गरिकन छ नि, तल लुप्स, एउटा अनप्रिडिक्टेबल।
घुमिरहने,
नेपालको राजनीति कुनै पोलिटिकल साइन्स, पोलिटिकल थ्योरीको सिद्धान्त अनुसार मलाई सोध्नु, मैले प्लेटोदेखि प्रेजेन्टसम्मका अधिकांश छ नि यो पढेको छु है।
अनप्रेडिक्टेबल रहँदैन। अध्ययन गर्नुभएको छ।
हिजो अस्ति भर्खर एउटा नयाँ किताब निस्किएको छ, यासा मङ्क, यो ल्यारी डायमन्ड हन्टिङटनका चेला हुन्, आइडेन्टिटी फ्याक्टर सम्बन्ध छन् लेटेस्ट भनौँ न है, हेरेको छु। अथवा एकदम फुकुयामाहरू यिनीहरू, अथवा आजभोलि यो जर्नल अफ डेमोक्रेसी निकाल्छ।
त्यही त, के कस्तो के थ्योरीले चाहिँ नेपालको पोलिटिक्स गाइड हुँदो रहेछ?
नेपालको केही विशेषताहरू छन्। नेपालको विशेषता के भने यति धेरै अस्थिरता, यति धेरै अन्यौल, यति धेरै अराजकता हुँदा पनि यहाँको डेमोक्रेसीको मियो भने बलियो छ। किन बलियो छ भने हामी कहाँ जस्तो अब विशेष गरिकन 5-7 वर्ष यता अब यो लोकतन्त्रलाई, यो डेमोक्रेसीलाई हामी फाल्छौँ, हामी यसको विकल्प दिन्छौँ भनेर बन्दुक उठाएकाहरू पनि अब के अरे एउटा माओवादीमा छ नि एउटा यङ के अरे विकल कि के अरे उसको नाम पनि विप्लव त फेरि मेरो चेलाले कुट्छ मलाई, सरले मेरो नाम है।
विप्लव
विप्लवले समेत अब यो व्यवस्थाको अपरिहार्यतालाई बुझिसक्नु र भन्नुहुन्छ कि हामी जति सिट आउँछ चुनाव लड्छौँ। मधेसमा पनि मधेसीहरू सिके राउतदेखि अरू सबै छन्, यो उहाँहरू त सत्तामै गइसक्नुभयो है।
लगायतका फ्याक्सन।
एक किसिमले यो थर्ड वर्ल्डमा र अनि हाम्रो नेपाली सेना पनि सिभिलियन सुप्रिमेसीलाई र हाम्रो संविधानलाई हृदयदेखि स्वीकार गरेर आखिर नेपाली सेनालाई त नेपालको राजा र दरबारले विशेष निगाह दिएर हुर्काएको सेना थियो नि है। र सेनाको वफादारितामा 46 सालपछि मान्छेमा अलिकति भए पनि शङ्का उठेको थियो। तर नेपाली सेनाले यो गर्दाखेरि म आउँदैछु के भने नेपालको लोकतन्त्रको भविष्य र नेपालको लोकतन्त्रको छ नि यो पोलिटिक्सको डाइनामिक्स हुन्छ नि, गतिशीलता, जीवन्तता, अब चित्त बुझ्दैन हामीलाई।
एउटा कुरा नि
यसले जनतालाई सुशासन दिएको छैन, जनताका समस्यालाई सम्बोधन गर्न सकेको छैन,
प्रोफेसर, हिजो पनि प्रधानमन्त्रीले आफ्नो सम्बोधनको दौरानमा चाहिँ लगभग सारमा के भने संविधान संशोधन आफ्नो ठाउँमा रहेको छ। त्यो संविधान संशोधन किन गर्नु पर्यो त भन्दाखेरि विभिन्न अब्सटेकल्सहरूको कारणले गर्दाखेरि, अझ त्यसमा पनि अलिकति मेजर फ्याक्सन भनेको चाहिँ साना दलहरूको कारणले गर्दाखेरि चाहिँ अस्थिरता निम्ति हो। त्यही भएर चाहिँ अब दुईटा ठुला दलहरू चाहिँ मिल्नुपर्छ भनियो।
मलाई लाग्दैन। त्यो पनि एउटा फ्याक्टर हो
फेरि यता साना दलले पनि तपाईँको चाहिँ अब्जेक्सन त जनायो। यो हो कि होइन? साना दल मेन कारक चाहिँ हो कि होइन अस्थिरताको?
होइन। हो, अब साना दल भनेको साना दल भनेको 32-35 सिटको सानो दल हो, दुईवटा ठुल्ठुला भीमकाय दलहरू छन् त्यो है।
मानिआएको त्यसैलाई मानौँ।
यो 80-90 झन्डै 80-90 सिट छ नि प्राप्त गरेका ठुला दलहरू काङ्ग्रेस र एमाले छन्।
अब अहिलेको अवस्थामा कुरा गर्ने हो भनेदेखि इन वान वे माओवादी पनि होला अथवा समाजवादी, रासोपा, राप्रपा लगायतका दल।
अनि त्यसपछि यो 30-35, 10, 15, 20, 30, 35 भएका दलहरू पनि छन् है। यो मलाई लाग्छ हामी कहाँ राजनीतिक चेतना आयो, राजनीतिक बुद्धि पनि पलायो होला नेताहरूमा, अथवा बुद्धिमान पनि हुनुभयो होला, तर राजनीतिक संस्कार र संस्कृति चाहिँ विकसित हुन सकेन। जस्तो हिजोसम्म एक रात अगाडिसम्म ओलीजीले प्रचण्डलाई थमथमाइराख्नु भएको थियो है, जबकि उहाँले नेपाली काङ्ग्रेसको देउबाजीसँग सहमति र सम्झौता गरिसक्नु भएको थियो। र प्रचण्डजीले पनि यो आजभन्दा 1.5-2 वर्ष अगाडि देउबाजीसँग पुरा सँगै मिलेर चुनाव लड्नुभयो नेपाली काङ्ग्रेससँग, र स्थानीय निर्वाचनमा त यो चितवनको भरतपुरमा त माओवादीका भोटहरू त छैनन् नि हो, तर यो काङ्ग्रेसको एउटा प्रभुत्व भएको ठाउँ यो 18 सालमै राजा महेन्द्रलाई चितवन र भरतपुर नियन्त्रण गर्न हम्मे हम्मे परेको ठाउँ, काङ्ग्रेसको धेरै मान्छेहरू शहीद भएको ठाउँ है, जगत प्रकाश शाहदेखि लिएर सबै एउटा काङ्ग्रेसको शहीद भूमि भन्, त्यो ठाउँमा प्रचण्डको छोरीलाई चुनावको भोट च्यातेरै भए पनि जिताउन काङ्ग्रेस पछाडि परे। त्यस्तो ठाउँमा काङ्ग्रेसमा एकछिन म बाहिर गएर आउँछु है भनेर ओलीजीसँग अर्कै किसिमको बार्गेन गरेर एक किसिमको सत्ता, यो किसिमले के भने हाम्रो नेताहरूमा, हाम्रो नेताहरूको नैतिकता, चरित्र र विश्वसनीयता यो हुँदाखेरि अब यसले गर्दाखेरि हो अहिले जुन किसिमको हाम्रो निर्वाचन प्रणाली छ, मेरो स्पेसलाइजेसन म एसियामा संसारमा निर्वाचनहरूको छ नि, यो फ्री फेयर र क्रेडिबल, यो स्वतन्त्र छ कि स्वच्छ छ कि विश्वसनीय छ भन्ने हेर्ने निर्वाचन पर्यवेक्षक पनि हुँ।
चेन्ज भन्नाले साना दल मात्रै कारक होइन।
नेपालमा ठुलो निर्वाचन पर्यवेक्षण संस्था 47 सालदेखि मैले नेतृत्व पनि लिएको छु, एसियामा पनि। तर के भने हाम्रा यो साना हाम्रो निर्वाचन पद्धति यस्तो अपनाएका छौँ कि यसले सधैँ त्रिशङ्कु संसदै जन्मिन्छ, हङ पार्लियामेन्ट। जब यो बहुमतीय र त्यसमा पनि मिक्स इलेक्सन छ नि, मिक्स हाम्रो पार्लियामेन्ट हो, मिक्स इलेक्टोरल सिस्टम हो, त्यसले यो पहिला पहिला 47 सालको संविधानले 2.5 अढाई पार्टी सिस्टम आयो। एउटा ठुलो पार्टी, एउटा अपोजिसन, अनि अर्को अथवा दुईवटा जति साना ठिक ठिकको सानो सानो पार्टी आयो है। अब यो किसिमका हाम्रो हङ पार्लियामेन्टले एउटा अथवा दुईवटा ठुलो पार्टी अनि अर्को 4-5वटा छ नि साना साना पार्टी ल्याउनु स्वाभाविकै हो। तर यदि उहाँहरूमा एक आपसमा ट्रस्टवर्दिनेस, एउटा सत्ता लोलुपता, नेपालको राजनीतिको सबभन्दा ठुलो कुरा शासन र सत्ता, सत्तामा अथवा भागभन्डा गर्ने हो कि सत्ताको शुभलाभ लिने हो कि, त्यसैमा हाम्रा नेताहरू दलहरूको आसक्ति रह्यो, रुमलिएको होइन, आसक्ति नै रह्यो।
नभइदिएको भए हो रुमलियो एकदमै। प्रोफेसर, यसै विषयमा थप कुराकानी गर्नेछौँ, चर्चा गर्नेछौँ, तर एकैछिनको ब्रेकपछि हामी कृपया ब्रेकपछि हामी पुनः यस विषयमा अगाडि बढ्नेछौँ, कुराकानी गर्नेछौँ।
यसैले
ब्रेकपछि पुनः स्वागत छ। आज हामीसँग हुनुहुन्छ प्रोफेसर कपिल श्रेष्ठ। प्रोफेसर, पुनः स्वागत छ यहाँलाई।
हो, thank you.
Professor, हिजो संसदमा एउटा विषयले पनि प्रवेश गर्यो। हुन त यो केही दिन अगाडिदेखि नै चर्चा भइरहेको छ, उपसभामुखको अमेरिकी दूतावासलाई लेखेको पत्र।
हजुर हजुर
यी कुरालाई महिला अधिकार, सेन्टिमेन्ट, ह्युमन सेन्टिमेन्ट, इमोसन, जनजाति लगायतका विषयसँग पनि जोडेर हेरियो।
छ
संवैधानिक परिषदको लागि एउटा भाग चाहिने थियो होला, त्यही भएर माग्या भए त हामी दिइहाल्थ्यौँ नि भन्ने किसिमका कुराहरू पनि उठे। पक्ष प्रतिपक्ष कित्ताकाटमा चाहिँ हिजोको विषय, यो विषय पनि अगाडि बढ्यो। यसलाई, यो विषयलाई कसरी हेर्ने? मानवाधिकारसँग जोड्न मिल्छ यो विषयलाई, अथवा चाहिँ एकदम यो चाहिँ मानव बेचबिखनै हो भनेर पनि लागे?
होइन, यो मानव अधिकार भन्दा पनि यसमा होइन, यो भन्दा पनि उपसभामुखमा अलिकति अपरिपक्वता देखियो। उपसभामुख भनेको ज्यादै नै गरिमामय, ज्यादै नै गम्भीरताले युक्त पद हो। उहाँले के बोल्ने, कोसँग सङ्गत गर्ने, के काम गर्ने भन्ने बारेमा बहुत होसियार हुन पर्दछ। यसरी चिन्नु न जान्नुका मान्छे अथवा कुनै असम्बन्धित मान्छे, फेरि त्यो अमेरिकामा भएको गोष्ठी छ नि, स्टेटस अफ वुमेनमा सबै लाठे पुरुषहरू 4-5 जना को हो है, एउटा महिलालाई नै छ नि को जुन भिसाको लागि त्यो गरिदिएको भए एउटा डिफेन्ड गर्ने हुन्थ्यो है। यो उहाँको अपरिपक्वता र बेहोसी, उहाँले नियतवशै गर्नुभएको होइन होला, उहाँलाई बेनिफिट अफ डाउट दिउँ, पक्नुहोस् है, बेनिफिट अफ डाउट।
अब अहिले जुन
तर जुन महिला यो जब कानुनको प्रश्न हुन्छ, जब पदीय मर्यादा र पदीय पदको उपयोग दुरुपयोगको प्रश्न उठ्छ, त्यहाँ
सत्ता पक्षले अहिले यो विषय किन उठाइरहेको छ?
छ नि, त्यहाँ जेन्डर, एथनिसिटी, रिलिजन त्यहाँ छ नि, त्यो जुन त्यो लैङ्गिकता, जातीयता र धर्मका कुराहरू उठ्दैन।
एक्जिस्ट गर्दैन।
यो धेरै यो जुन छ नि कानुन भनेको
सत्ता पक्षले अहिले यो विषय किन उठाइरहेको छ?
मर्यादा, यो सब
यो विषय जेन्युन भएको कारणले गर्दा उठाइरहेको हो कि अथवा चाहिँ अहिले यतातिर चाहिँ रासोपा लगायतका राजनीतिक दलले भने जस्तै संवैधानिक परिषदको नियुक्तिलाई लिएर चाहिँ आवाज उठाइरहेको हो कि?
होइन। अब एउटा कुरा कस्तो भने अब सत्ता पक्ष अलिकति राप्रपाले, रासोपाले
विपक्ष।
अझ प्रतिपक्ष छ रवि लामिछानेले सत्ता पक्षको एउटा संवेदनशील नर्भलाई धेरै पटक टच गरेको छ, चित्त दुखाएको छ, चोट पुर्याएको छ उनका बोली वचन र व्यवहारले। र अब यो जुन अहिलेको हाम्रो उपसभामुख हुनुहुन्छ इन्दिरा राणा मगर है, ठिक छ उहाँको पर्फर्मेन्स, मलाई केही भन्नु छैन। अब उहाँ पर्नुभयो, रासोपाको व्यक्ति पर्नुभयो है, र अहिले उहाँको तर्फबाट जानेर वा नजानेर गल्ती त भएकै हो, त्यसमा छ नि उहाँ त्यसमा मैले गल्ती गरेको छैन भन्न पाउनुहुन्न। यसैले अब सत्ता हिजो सत्ता पक्षको ठाउँमा हिजो रासोपा अथवा मानिलिउँ होइन, यो मानव बेचबिखन त म त्यो मलाई थाहा छैन, म त्यहाँ पर त्यो छानबिन म त्यो परसम्म जान मिल्दैन, मैले बेनिफिट अफ डाउट भने नि।
यसलाई मानव तस्करसँग जोडेर हेर्न मिल्छ कि मिल्दैन? हुन त छानबिन हुन बाँकी नै छ।
तर उहाँले एउटा फोनमा गर्नुपर्ने काम कहिलेकाहीँ फोनलाई गरिन्छ है, त्यो लिखित चाहिँ छ नि। फेरि कस्तो भने मैले भने नि ती जो अमेरिकाको लागि छ नि उहाँले सिफारिस गर्नुभएका व्यक्ति र जुन कार्यक्रमको लागि हो त्यो कार्यक्रमको बारेमा उहाँहरूसँग सोध्यो भने उहाँलाई क ख ग पनि थाहा छैन, केही मतलबै छैन। अरू कुनै छ नि महिला अथवा त्यही छ,
भनेपछि शङ्का के जन्माए त त्यस भए भन्ने कुरा?
त्यसले शङ्का झन् उहाँले गल्ती गर्नुभयो, यो जुन एउटा अक्षम्य गल्ती भयो त्यो आखिर नेपालमा यो जुन पदीय दायित्व अनुसार व्यवहार, अहिलेको हाम्रो चुनौती के हो त? प्रधानमन्त्रीदेखि कुनै पनि पदमा बसेका जिम्मेवार मान्छेले पदीय दायित्व अनुसार व्यवहार नगरेकैमा हाम्रो गुनासो छ होइन? सबैले आफ्नो मनखुसी व्यवहार गरे, कानुनलाई हातमा लिए, संविधानलाई कागजको खोस्टो बनाएर जे पनि गरे होइन? यसैले उहाँले पनि कि त उहाँ अत्यन्तै धेरै अबुझ अपरिपक्व, कि उहाँले जाना जान्नै त्यो गर्नुभएको हो।
यो करुणा भावको कारणले गर्दाखेरि चाहिँ मैले गरेँ।
अब त्यो पछाडि
अब यो त यसो त कसैले कसैलाई सहयोगै नगर्ने भयो, धनीहरू मात्रै अमेरिका जान्थे, मैले त गरिबहरूलाई पनि पठाउने भनेर उहाँले चाहिँ स्टेटमेन्ट पनि दिनुभयो।
होइन, त्यो होइन, यो कहाँ होइन, यो त्यो करुणा होइन, अमेरिका जाने कहीँ करुणा हुन्छ होइन, त्यो गलत होइन। अमेरिकामा जाने कहीँ करुणा हुन्छ? करुणा त अस्पतालमा जाने, हस्पिटलाइजमा भर्ना गर्ने, डाक्टरलाई कुनै हार्टको अपरेसन केही छ भने डाक्टर साहब अलिकति यसको तपाईँको 1 लाख होला अपरेसन गर्ने, अलि घटाइदिनुहोस् है, 50,000 गरिदिनुहोस् अथवा भर्ना लिइदिनुहोस् है, राम्रोसँग हेरिदिनुहोस् है, त्यस्तो पो करुणा हो। अमेरिका जाने, बेलायत जाने, त्यो पनि पढ्न जान लागेको होइन, के कामको लागि जाने कसैलाई थाहा छैन। यो त सोह्रै आना गलत भयो
अब धनीहरू मात्रै खालि अमेरिका जान्छन्, अब गरिबहरूले त्यो पाउँछै पाउँदैनन्, त्यही भएर पनि पठाउन खोजेको।
होइन। त्यो को जान्छ को जाँदैन यो अर्कै प्रश्न हो। हेर्नुहोस् है, यो अर्को, यसको लागि हामी कुनै दिन अर्कै बस्नु पर्ला, रिसर्च न यस्तो विषयमा अनुसन्धान नगरिकन यो मुखमा जे मन लाग्यो त्यो बोल्न मिल्दैन। यसैले म उहाँलाई म क्रिकेट पनि खेल्ने गर्थेँ, क्रिकेट खेल्न अम्पायरलाई आउट दिइरह कहिलेकाहीँ नदिँदाखेरि बेनिफिट अफ डाउट उसलाई अलिकति छ नि
अब यसको यो विषयको चाहिँ ल्यान्डिङ चाहिँ के हुन्छ,
होइन। अब यो विषयको ल्यान्डिङ अब दलहरू नेताहरू पक्ष प्रतिपक्ष बिचमा एउटा समझदारी हुन पर्यो, एक किसिमको छलफल हुन पर्यो। यो संसदमा ठुल्ठुलो स्वरले बोलेर संसदमा जे मन लाग्यो त्यो छ भने आरोप लगाएर कुनैको हो त कुनैको छ नि व्यक्तित्वलाई छाला काट्न खोजेर
चाहे पक्ष होस् अथवा प्रतिपक्ष नै किन नहोस् है, विषय भुटानी शरणार्थीसँग जोडेर पनि हेरियो, त्यसरी हेर्न जरुरी छ कि छैन?
होइन। त्यो भुटानी सर यो कहाँको कहाँ कहाँको के यो होइन कि
त्यही त अब हिजो सुमना श्रेष्ठले भन्नुभयो नि होइन, किटानै गरेर भुटानी शरणार्थीको
होइन। त्यो सुमना श्रेष्ठलाई नेपालको, म प्रश्न तपाईँलाई चुनौती, सुमना श्रेष्ठलाई नेपालको राजनीतिबारेमा कति धेरै थाहा छ? नेपालको राजनीतिको उहाँको म 2024 सालदेखिको नेपालको हरेक आन्दोलन, हरेक उतार चढाव, हरेक व्यक्तित्वहरूको प्रत्यक्षदर्शीमध्ये म पनि हुँ। त्यत्तिकै मैले राजनीतिशास्त्र पढेको छैन, 43 वर्ष कि 50 वर्ष पढाएको है, नेपालमा मात्र होइन, युनिभर्सिटी सिडनीदेखि सब ठाउँमा म पढाइरहेको छु। यसैले सुमना श्रेष्ठले शिक्षा मन्त्री, she try to do good job, this is something else. तर सुमना श्रेष्ठले लाई यो किसिमको जे मन लाग्यो त्यो बोल्न चाहिँ कसैले अधिकार चाहिँ दिएको छैन। Sorry ma'am, you have to learn more about Nepali politics and Nepali society, and thereby I hope You have a good potential, उहाँको राम्रो सम्भावना छ, अलिकति सिक्न चाहिँ पर्छ है राजनीतिमा। म पनि आजभन्दा 30 वर्ष अगाडि, 40 वर्ष अगाडि तपाईँले यो प्रश्न गर्नुभएको भए मलाई पनि तपाईँले मैले जुन कुरा बोलेँ त्यही भन्न पाउनुहुन्थ्यो। यसैले उहाँलाई जसरी किसिम होइन त्यो यो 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 होइन, यी सबै कुराको हिसाब किताब होला, यो सबै कुराको छ नि इक्वेसन होला।
अनि संवैधानिक परिषदको नियुक्तिसँग लगेर जोडिएको छ त्यो पनि, किनभने एक वर्ष अगाडि नै थाहा रहेछ त भन्ने कुराहरू पनि आएको छ।
यो नेताहरूले तपाईँ हामी छन् यहाँ बसेर यो इक्वेसनका बारेमा
भन्नाले यो कसरी अगाडि बढ्छ यो चाहिँ छानबिन आफ्नो ठाउँमा भएर अनि त्यसपछि अगाडि
आफ्नो ठाउँमा छ। तर के भने यसरी मान्छेको व्यक्तित्व नै छ नि नोक्सान हुने गरिकन उसको अहममाथि नै चोट त्यो पनि लाउन पाइन्न, तर उसलाई डिफेन्ड गर्ने, उसलाई रक्षा गर्ने भन्दैमा यो यो तर्कै नभएका तर्कहरू पनि गर्न हुँदैन
हो आक्षेप लाउन पाइएन। अब यसको ल्यान्डिङ भनेको चाहिँ तपाईँको संवादै हो, संवाद हो, पक्ष प्रतिपक्ष बसेर चाहिँ संवादै हो कि अथवा चाहिँ अरू केही विधि विधान हुन्छ त्यसको लागि?
हो त। होइन, यो होइन लोकतन्त्र नभए संसद किन चाहियो? संसदमा पक्ष प्रतिपक्ष किन चाहियो? के त्यो बक्सिङ खेल्ने ठाउँ हो र त्यो? के त्यो सब चरित्र हत्या गर्ने ठाउँ हो र त्यो? एक आपसमा बसेर एउटा सभ्य तरिकाले, सुसंस्कृत तरिकाले है छलफल गरेर एउटा बेस्ट पोसिबल एन्सर निकालेर कसैप्रति बायस राख्न हुँदैन। यसैले हामी यो आखिर त जस्तो अमेरिकामा पनि भनौँ न, आज मात्रै बाइडेनले त प्रेसिडेन्ट छोड्नुभयो त है।
बाइडेनले ब्याकअप भए, ब्याक भए,
अब जुन कमला ह्यारिस त्यो भयो, जस्तो यो किसिमको उहाँले छोड्नै नहुने भन्ने पनि होइन, उहाँलाई छोडाउनै पर्छ भन्ने त त्यो त जम्मैको दबाब, प्रभाव र सुझाव त प्रयोग त हुन्छ नि हो।
कमला ह्यारिस,
यसैले यसमा आत्तिन हुँदैन।
यो विषयमा पनि ठुला दलले राजनीति गर्न खोज्यो भनेर बुझ्दा हुन्छ,
होइन, हाम्रो दलहरूलाई हाम्रा नेताहरूले के विषयमा राजनीति गरेको छैन र? सबैलाई सबैको विषयमा राजनीति गरेका छन्। हेर्नुहोस् है, हुँदाखेरि यो एउटा हिन्दीमा नेपालीमा पनि उखान छ नि, यो ऐना सिसाको घरमा बस्नेहरूले अर्काको घरमा ढुङ्गा हान्न हुँदैन रे।
ढुङ्गा हान्न पाइँदैन।
उस कहाँ पनि त हान्छन् नि त, उनीहरूलाई आफूले ढुङ्गा हान्ने बेला खुसी भएर हान्छन्, त्यो ठिक होइन।
हुन्छ प्रोफेसर, एकदमै प्रोफेसर हाम्रो स्टुडियोमा आइदिनु भयो, वर्तमान समसामयिक विषयमा कुरा गर्नु, धेरै धेरै धन्यवाद।
संयमित हुनुपर्छ सबै। मलाई पनि एका बिहान हतार हतारमा बोलाउनु भयो, यसको लागि धेरै धन्यवाद बा।
धेरै धेरै धन्यवाद सर, धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद दर्शकहरू, हेर्दै रहनुहोला न्यूज 24 टेलिभिजन।
Thank you.
नमस्कार।